एभ्री मर्निङ I वेक अर्थात् हरेक बिहान म उठ्छु शीर्षकको कविता पोइट यानि कि कवि डाइलन थोमसले लेखेका हुन्। उनले हामी मानव जातिको सुख समृद्धिको लागि भनेर सधैँ बिहान बेलुका प्रार्थना गर्छन् र हामी मानव जातिलाई भगवानले बनाएको हो, हामी भगवानभन्दा ठुलो बन्न सक्दैनौँ भन्ने कुरालाई यो पोइममा देख्न सकिन्छ। कविताको फर्स्ट स्टेन्जामा कविले बिहान आफू उठेपछि आफ्नो र अन्य जीवित प्राणीहरूको लागि भनेर भगवानसँग प्रार्थना गरेको कुरालाई बुझ्न सकिन्छ। प्रार्थनामा कविले हामी सबै जीवित प्राणीहरू मर्नका लागि जन्मिएका हौँ, त्यसैले तपाईँ भगवानले हामीलाई कृपाको नजरले हेरेर अझै बाँच्न समय दिनुहोला भनेर कविले भगवानसँग प्रार्थना गरेको कुरालाई यो फर्स्ट स्टेन्जामा भनिएको छ। कविताको सेकेन्ड स्टेन्जामा कविले साँझको समयमा पनि आफू र अन्य जीवित प्राणीहरूको लागि भगवानसँग प्रार्थना गर्दै हामी जीवित प्राणीहरू कहिले मर्छौँ भन्ने कुरा हामीलाई पनि थाहा नहुने भएकोले हामीलाई यस्तै दिन भोलि पनि देखाइदिनु भनेर कविले प्रार्थना गरेको कुरालाई यो पोइमको सेकेन्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको थर्ड स्टेन्जामा कविले आफू मिल्कहुड भन्ने ठाउँमा बस्ने गरेको र यहाँ बस्ने मान्छेहरू नराम्रो पनि छैनन् र राम्रो पनि छैनन्, अर्थात् कसै नराम्रो मान्छे छन् र कसै राम्रो मान्छे पनि छन्, तर मलाई थाहा छ तपाईँले सधैँ हाम्रो राम्रो पक्षलाई मात्र हेर्नुहुन्छ र नराम्रो पक्षलाई त्यति धेरै वास्ता गर्नुहुन्न हो। यही राम्रो पक्षलाई हेरेर हामीलाई माया गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस् भनेर कविले भगवानसँग प्रार्थना गरेको कुरालाई यो पोएमको थर्ड स्टेन्जामा भनिएको छ। र कविताको फोर्थ स्टेन्जामा कविले सूर्यलाई आफ्नो शिर निहुर्याएर भगवानसँग प्रार्थना गरेका छन्। प्रार्थनामा कविले यस्तै दिन भोलि पनि देख्न पाइयोस् भन्दै आजको लागि मात्र सूर्यलाई विदाई गरेको अनि भोलि पनि यही सूर्यलाई हेर्न चाहेको भन्दै कविले भगवानसँग प्रार्थना गरेको कुरालाई यो पोएमको फोर्थ स्टेन्जामा भनिएको छ। अर्थात् कवितामा कविले मानव हितको लागि भनेर भगवानसँग प्रार्थना गरेका छन्। हरेक मान्छेको आफ्नो आफ्नै सोच हुने भएकोले यसलाई आफूले बुझेर जीवनलाई खुसी बनाएर बाँच्नुपर्छ। अहिले के हुन्छ, एकछिनपछि के हुन्छ भन्ने कुरा आफूलाई थाहा नहुने भएकोले आफू बाँचिरहेको समयको लागि सधैँ भगवानसँग थ्याङ्क्सफुल रहनुपर्छ भनेर यो पोइममा बताउन खोजिएको छ। सो यही नै हो एभ्री मर्निङ I वेक पोइमको समरी। तपाईँहरूलाई के कस्तो लाग्यो यो समरी आफ्नो पोइन्ट अफ भ्यूमा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँसम्म सुनेर साथ दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।